यहाँ खुल्लो ख्याक्स श्रम सम्झौता, खुजिक थुङनोक फिल्चुङ। यो खुजिक थुङनोक फिल्चुङ भन्ने थाहा छ नि, होइन? बेरोजगारी प्रमाणपत्र, जब काम छोडेर बसिसकेपछि हामी नजिकैको नोदोङ्बुमा जान्छौँ र नोदोङ्बुबाट फलानाले काम छोडेको छ है भन्ने प्रमाणित डकुमेन्ट हो, जुन 3 महिना अवधिको रहन्छ, होइन? नयाँ काम पाउने बेलासम्मको लागि भनेर प्रदान गरिने बेरोजगार प्रमाणित पत्र। इम्देछा ख्याक्स। इम्देछा भने, इम्दे भनेको के त? भाडा। इम्देछा भाडामा बस्ने भनेर सम्झौता गरेको पत्र। छुयब वागिन्स भनेको के थियो? छुयब जागिरको, वागिन्स भनेको कन्फर्मेसन लेटर जस्तो, यसले मान्छेले यहाँ काम गर्दैछ भनेर प्रमाणित हुने डकुमेन्ट हो। अब यो खुल्लो ख्याक्स कतै पनि तपाईँ नयाँ काम गर्न जाँदाखेरि साहुसँग गरिने श्रम सम्झौता जस्तो भयो, कामको सम्झौता, श्रम सम्झौता, होइन? अनि खुजिक थुङनोक फिल्चुङ चाहिँ काम छोडेर नयाँ काम खोज्नको लागि जुन बसिने बेला हुन्छ, नयाँ काम पाउने बेलासम्मको लागि नोदोङ्बुले दिइने एउटा पत्र हो। इम्देछा कतै भाडामा बसेको छ भनेर प्रमाणित गर्ने डकुमेन्ट, काम गरिरहेको छ भनेर प्रमाणित गर्ने छुयब वागिन्स। छिबुल फिल्यछुगो फिल्लिल ते। अब तपाईँको घरलाई कसैले सापटी दियो र कसैले सापटी लियो, उसले दिने र आफूले लिने, त्यो बेलामा खिग्वानग्वा फियोङदुङ खेयाक नेयोङुल खिजेहान सर्युरो। अब त्यसमा चाहिँ त्यो खिगान चाहियो, कति अवधिको लागि दिएको, कति लागतमा दिएको, ती आदिहरू खेयाक नेयोङ भनेको सम्झौताका विवरणहरू खिजेहान उल्लेख भएको डकुमेन्टद्वारा छेर्यु खिगानुल एन्जाङ हाल्ते बसाइको अवधि थप गर्ने बेलामा छेर्युजा इप्चुङ सर्यु, छेर्युजा इप्चुङ सर्यु भनेको बसोबास भएको प्रमाणित डकुमेन्ट। तपाईँको जब भिसा अवधि थप्नुपर्छ, त्यो भिसा अवधि थप्ने बेलामा यो मान्छे फलानु ठाउँमा बसोबास गरेको छ भनेर त्यो इप्चुङ सर्यु प्रमाणित गर्ने डकुमेन्ट हो, होइन? त्यतिखेर प्रयोग गर्न सकिने कुरा अरे। यसको के भयो त? विशेष गरेर भिसा अवधि थप गर्ने बेलामा तपाईँले यो ठाउँमा बसेको छ भनेर प्रमाणित गर्ने डकुमेन्ट हो यो। यसलाई के भन्ने? इम्देछा ख्याक्स, होइन? घर भाडामा बसेको प्रमाणित पत्र।